नमस्कार, हामी बिएचएम थर्ड सेमको लागि अकाउन्टबाट कस्ट अफ म्यानेजमेन्ट अकाउन्टिङबाट यहाँनिर क्यापिटल बजेट युनिट 7बाट यो जहिले पनि 10 मार्क्समा आउँछ विगत 5-6 वर्ष हेर्दाखेरि, र यसले चाहिँ यो सजिलो पनि छ र सँगसँगै यसले पास गर्नको लागि नि ठुलो हेल्प गर्छ है। र यहाँनिर हामीले 2024 मा आएको क्वेसनको 2024 मा आएको क्वेसन छ र हामीलाई क्वेसन नम्बर 18 मा आएको है, यो क्यापिटल बजेटबाट युनिट 7 यो हाम्रो बिएचएम थर्ड सेमको लागि है। अब मैले क्वेसन पढ्छु, यहाँनिर क्वेसनले के के इन्फर्मेसन दिएको छ। यहाँनिर Safal company limited is planning about buying a new machine costing rupees 12 lakh, sorry 15,20,000 भनेको छ। एउटा सफल कम्पनी छ जसले के प्लान बनाउँदैछ भन्दा नयाँ मसिन किनेर ल्याउने र त्यो नयाँ मसिनको मार्केटमा प्राइस चाहिँ 15,20,000 पर्छ अरे आज किन्यो भने। अब त्यति मात्र त आउँदैन होला, एउटा किनेर ल्याउँदा गाडीको भाडा तिर्ने होला हैन, भन्सार खर्च तिर्ने होला, त्यसको पार्ट पूर्जा जोड्दा इन्स्टलेसन कस्टहरू तिर्नुपर्ने होला। अब के के भन्छ त क्वेसनले, it's required additional installation cost rupees 1,50,000। अब त्यसको केही पार्ट पूर्जाहरू जोड्दाखेरि चाहिँ 1,50,000 एक्स्ट्रा खर्च लाग्दो रहेछ भने चाहिँ खर्च फेरि थपियो। अब त्यो मसिनकै खर्च हो, त्यो गाडी भाडा तिरेको, भन्सार खर्च जोडेको होइन, त्यहाँतिर केही इन्स्टल गर्यो भने त्यो कस्ट पनि मसिनमै इन्क्लुड हुन्छ है। अब त्यो मसिनको बाहेक and working capital required rupees 2 lakh. अब कम्पनीलाई डे टु डे अपरेट गर्नलाई एक्स्ट्रा पैसा नि त म्यानेज गर्नु पर्यो, मसिन किन्नलाई मात्र गरेर त भएन होइन, त्यहाँ मसिन रिपेयर गर्नु पर्ला होइन, केही न केही समस्या पर्छ भनेर 2 लाख एक्स्ट्रा फन्ड रेज गर्ने भन्यो। त्यो मसिन किन्नको लागि होइन कि एक्स्ट्रा पैसा मेन्टेन गरेको है, कहीँ अप्ठ्यारो परिस्थिति पऱ्यो भने प्रयोग गर्नको लागि। The machine has the useful life for 10 years भनेको छ, 10 वर्ष चल्ने अनुमान छ। And book salvage value at the end of rupees 2,70,000। यसले के भनेको भने जब 10 वर्ष पुरा चलाउँछ, 10 वर्ष चलाइसकेपछि त्यो मसिनको भ्यालु चाहिँ 2,70,000 बाँकी हुन्छ भनेर क्वेसनले भनेको छ। र त्यही 10 वर्षपछि चाहिँ जब मसिनको भ्यालुएसन गर्छ, भ्यालुएसन गर्दा चाहिँ 2,70,000को चाहिँ त्यसको के अरे भ्यालु हुन्छ र लगेर बेच्यो भने cash salvage value rupees 3 lakh, 2,70,000को valuation गरेको मसिनलाई लगेर 3 लाखसम्म बेच्न सक्छ भनेर एउटा प्रिडिक्सन गरेको छ, एक्सपेक्टेसन गरेको छ एउटा अर्गनाइजेसनले। अब तल आएर के भन्छ भने the machine expected to annual production 8,000 unit, र यसले चाहिँ वार्षिक 8,000 युनिट बेच्छ र यसको कन्सेप्ट अनुसार चाहिँ जति पिस बनाएको छ त्यति नै बेच्छ, यानि कि ओपनिङ क्लोजिङ केही पनि हुँदैन भन्न खोजेको है। The selling price per unit is rupees 100 र एउटा पिसलाई मार्केटमा लगेर 100मा बेच्छ अनि सामान चाहिँ कतिमा बनाउँछ त? The operating cost before depreciation and tax is estimated to rupees 40 per unit भनेको छ। डेप्रिसिएसन र ट्याक्स राज्यलाई तिर्नभन्दा अगाडि, डेप्रिसिएसनको खर्च डिडक्ट गर्नभन्दा अगाडि चाहिँ एउटा पिस 40 रुपियाँमा बन्छ भनेको छ। The tax rate is 25%। यदि उसले नाफा कमायो भने चाहिँ 25% राज्यलाई ट्याक्स बुझाउनु पर्छ। And cost of capital 10,000। जब यसले चाहिँ बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नको लागि जुन क्यापिटल स्ट्रक्चर अथवा फन्डहरू रेज गर्छ, त्यो फन्ड रेज गरे बापत संस्थाले चाहिँ त्यो इन्भेस्टरलाई चाहिँ 10% मिनिमम के अरे कस्ट चाहिँ तिरेको हुनुपर्छ भनेर भनेको छ। अब यहाँनिर तल आइपुग्दा रिक्वायरमेन्टले के के कुरा मागेको छ अनि हामीलाई एमा सोधेको छ नेट क्यास आउटले भनेर दिएको छ। ल अब हामीलाई रिक्वायर्डको एमा सोधेको छ calculation of net cash outlay, initial investment पनि भन्छ यसलाई है, नेट क्यास आउटले। आज यदि यो प्रोजेक्ट एक्सेप्ट गर्ने हो भने त्यसलाई कति पैसाको जरुरत पर्छ, ल यसलाई नेट क्यास आउटले भन्छ। कति पैसा जान्छ त त्यो मसिन किन्नमा, त्यो त हाम्रो लगानी हो। यदि यो प्रोजेक्ट एक्सेप्ट गर्ने हो भने कति पैसा खर्च हुन्छ, कति पैसाको जरुरत पर्छ भन्नु खोजेको है। ल यहाँनिर मसिन 15,20,000को मसिन कस्ट पर्छ। ल पर्चेज अफ न्यू मसिन अथवा न्यू मसिन पर्चेज भनेर भन्दा नि भयो। नयाँ मसिन किन्यो भने मसिनको चाहिँ त्यहाँनिर के भनिदिएको छ भने न्यू मसिन, ल न्यू पर्चेज मसिनरी 15,20,000 मसिनको मात्र पर्छ। ल 15,20,000 एक्स्ट्रा। अब त्यसको केही पार्ट पूर्जा जोड्यो भने चाहिँ पैसा जान्छ धेरै, इनसाइड the bracket 15,20,000 है यो। र मसिनको इन्स्टल गर्दाखेरि ल इन्स्टलेसन कस्ट, ल यहाँनिर इन्स्टलेसन कस्ट भन्दा 1,50,000 भनेको छ। कसले कसले यहाँनिर ट्रान्सपोर्टेसन पनि सँगसँगै भन्न सक्छ। ल इन्स्टलेसन कस्ट भनेर दिएको छ रुपिज 1,50,000, यो पनि पैसा जान्छ। यही दुईटा चाहिँ मसिनको कस्ट हो है। मसिनको कस्ट भनेपछि यो दुईटा मात्र जोड्ने, यहाँ पनि पैसा लाग्छ। र यसले चाहिँ एउटा बिचमा केही अप्ठ्यारो परिस्थिति आउँछ कि भन्दा एक्स्ट्रा पैसाको यसले चाहिँ फन्डिङ गरेको छ 2 लाख। यसले मसिन किन्नलाई तिर्ने चाहिँ होइन है। ल वर्किङ क्यापिटल, ल मैले वर्किङ क्यापिटल भने, वर्किङ क्यापिटल भनेर 2 लाख चाहिँ एक्स्ट्रा पैसाले चाहिँ उसले एक्स्ट्रा पैसा जरुरत पर्छ भनेर। त्यसै अहिले तत्काल यो प्रोजेक्ट एक्सेप्ट गर्ने हो भने कति पैसा लाग्छ त संस्थाको, यसलाई चाहिँ एनसिओ भन्छ है, अथवा इनिसियल इन्भेस्टमेन्ट पनि भन्छ। ल इनिसियल इन्भेस्टमेन्ट सुरुमा लगानी गर्दा लाग्ने पैसा, ल इनिसियल इन्भेस्टमेन्ट भन्नु र अर एनसिओ भन्नु चाहिँ सेम हो। त्यसै आज अब यो इन्भेस्टमेन्ट अथवा यो प्रोजेक्टलाई एक्सेप्ट गर्ने हो भने कति पैसा जरुरत पर्छ त हामीलाई? मसिनको कस्ट 15,20,000, त्यसको केही एक्स्ट्रा पार्ट पूर्जा थप्दाखेरि 1,50,000 र 2 लाख चाहिँ एक्स्ट्रा फन्ड रेज गरेको, टोटलमा 18,70,000को जरुरत पर्छ। अब यति पैसा हामीले फन्ड रेज गर्न सक्यौँ, यति चाहिँ हामीले पैसा चाहिँ म्यानेज गर्न सक्यौँ भने मात्र हामीले त्यो बिजनेस रन गर्नलाई जुन पैसाको जरुरत पर्छ त्यो पनि फन्ड हामीले रेज गर्न सक्छौँ कि सक्दैनौँ, होइन? हाम्रो त्यो उसले चाहिँ धान्न सक्छ कि सक्दैन हामीसँग भएको पैसाले, त्यो पनि त हेर्नु पऱ्यो नि। हाम्रो क्यापासिटी के कति छ त, कतिसम्म हामीले इन्भेस्टमेन्ट गर्न सक्ने, त्यो कुराको पनि त एनालाइसिस त गर्नु पऱ्यो नि त। र अब यहाँनिर बीमा सोधेको छ calculation of depreciation. Calculation of depreciation भनेको यदि एउटा अर्गनाइजेसनले मसिनहरू किन्यो भने त्यस्ता मसिनहरूको हरेक वर्ष रिभ्यालुएसन गर्नुपर्ने हुन्छ। किनभने 1 लाखमा किनेको मसिन एक वर्ष युज गर्यो भने त्यसको भेल्यु वर्षको अन्तिममा आइपुग्दा 1 लाख त बाँकी हुँदैन, केही सर्टन पर्सेन्ट भेल्यु त घटिसकेर हुन्छ। त्यो घट्ने भनेको टुटफुट भएको कारणले, म्याचुरिटी सकिएको कारणले, मार्केटमा नयाँ टेक्नोलोजी आएको कारणले, होइन? अब किनभने मान्छेको सबै एउटै चाहना हुँदैन, किनभने अब कुनै जमानामा एप्पल हाम्रो 10, आइफोन 10 पनि कति महत्त्वपूर्ण थियो, उसले 17 आइसक्यो, होइन? मान्छेलाई उसले 17 को हुन्छ, 10 भन्दा 17 मन पार्छ, 10 लियो भने हेप्पी हुँदैन, 17 लियो भने प्रोम्याक्स लियो भने हेप्पी हुन्छ। त्यही भएर त्यहाँनिर के हुन्छ, नयाँ टेक्नोलोजी आउँदा पुरानो चाहिँ रिप्लेस गर्छ, मान्छेको चाहना चेन्ज हुँदै जान्छ, त्यही भएर त्यसको भेल्यु के हुन्छ, घट्दै जान्छ। त्यो भेल्यु कति घट्छ त, एक वर्ष युज गर्यो भने कति भेल्यु बराबर घट्छ निकाल भनेको छ। यो चाहिँ स्ट्रेट लाइनको रेट नदिएको डेप्रिसिएसन है त। Depreciation per year equals to यसको फर्मुला छ, मसिनको कस्ट कति लाग्छ, कस्ट अफ मसिन। ल अब मसिनको कस्ट मात्र नलाएर इन्स्टलेसन अथवा ट्रान्सपोर्टेसन लाग्छ, यसको इन्स्टलेसन मात्र भनेको छ। ल इन्स्टलेसनको लागि केही सर्टन चार्ज यहाँ लाग्छ र अन्तिममा बुक सेलभेज भेल्यु 10 वर्षको म्याचुरिटी दिएको छ र 10 वर्षपछि यसको भेल्यु कति बाँकी हुन्छ त्यसलाई बुक सेलभेज भेल्यु भन्छ। र कति वर्ष युज हुन्छ, कति वर्ष चल्छ भनेर किनेको भन्दा 10 वर्ष दिएको छ। ल मसिनको 15,20,000 मसिनको मात्र, त्यसको एक्स्ट्रा एडिसनल पार्ट जोड्दा 1,50,000 त्यो पनि कस्ट पर्यो। र बुक सेलभेज भेल्यु भनेर अन्तिममा गएर भ्यालुएसन गर्दा 2,70,000 चाहिँ मसिनको भेल्यु बाँकी हुन्छ भनेको छ है। र लाइफ कति छ भन्दा 10 इयर्स। त्यसो भए एक वर्षमा कति रुपिज बराबरको डेप्रिसिएसन हुन्छ? ल 15,20,000 प्लस 1,50,000 र अन्तिममा भेल्यु 2,70,000 बाँकी हुँदो रहेछ, 14 लाख, 14 लाख डिभाइड बाई 10 भनेको 1,40,000 चाहिँ वार्षिक डेप्रिसिएसन हुँदो रहेछ यो मसिनको। यो थियो क्वेसनले सोधेको रिक्वायरमेन्ट बीको एन्सर। अब यो प्रोजेक्टमा लगानी गर्ने हो भने 18 लाख त लाग्छ, त्यो 18 लाखले हरेक वर्ष कम्पनीलाई कति रिटर्न दिन्छ त्यो पनि त हेर्न पर्यो नि त। त्यसो भए यहाँनिर मैले सीमा क्यालकुलेसन अफ एनुअल सिएफएटी, अब 10 वर्षको पिरियड हो भने यो चाहिँ 1देखि 9 इयरसम्म अर्निङ गरेको हरेक वर्ष कमाउने रिटर्न कति आउँछ त, यहाँबाट हरेक वर्ष कति कमाइ हुन्छ त संस्थालाई। ल पर्टिकुलर्स, ल अमन, यसले चाहिँ 1देखि 9 वर्षसम्म इयरली कति अर्निङ गर्छ, हरेक वर्ष कति कमाउँछ भनेको। अब कमाउनलाई पहिला सेल्स हुनु पर्यो, अब सेल्सको कति क्वान्टिटी बेच्ने हो त्यहाँनिर दिएको छ, क्वान्टिटी दिएको छ 8,000 र एउटालाई 100मा लगेर बेच्छ है भनेको थियो, बेचेको सबै नाफा त होइन, होइन? एउटा सामानलाई 100मा बेच्यो, 8,000 पिस बेच्यो, यानि कि टोटल 8 लाख बेच्यो भने सबै त नाफा होइन नि त, त्यो सामानमा त हाम्रो कस्ट परेको छ बनाउँदाखेरि। ल यसलाई अब यहाँ जे भनेको छ त्यही राखौँ, अपरेटिङ कस्ट भन्ला, क्यास एक्सपेन्सेस भन्ला। ल अपरेटिङ कस्ट एउटा पिस चाहिँ 40 रुपियाँ जस्तो लागेको थियो, 40 रुपियाँमा बनाउँदो रहेछ। अपरेटिङ कस्ट चाहिँ 8,000 पिस बनायो, एउटा 40 चाहिँ 40 रुपियाँमा, एउटा एउटा पिसलाई चाहिँ 40मा बनाउँछ। ल 3,20,000मा बनाउँदो रहेछ। कति सेभिङ भयो त भन्दा 4,80,000 कमाइरहेछ। यहाँनिर डेप्रिसिएसनको पैसा घटाएको छैन, जुन खर्च हो, ट्याक्सको पैसा तिरेको छैन। त्यसो भए यसलाई अर्निङ भनेको profit before depreciation and tax, depreciation र ट्याक्स घटाउनभन्दा अगाडि यति कमाउँदो रहेछ। अब वर्षमा यसको मसिन चाहिँ 1,40,000ले घट्छ, त्यो त यसको लागि खर्च हो होइन। यो खर्च देखायो भने प्रफिट घट्छ, प्रफिट घटेपछि कम ट्याक्स तिर्न पाइन्छ। ल एनी how खर्च इन्कमलाई कम देखाउने हो। ल त्यसो डेप्रिसिएसन, पैसा नगए पनि डेप्रिसिएसनलाई खर्च मान्न पायो भने प्रफिट घट्छ, प्रफिट घटिसकेपछि ट्याक्स कम तिर्न पाइन्छ। ल 3,40,000 चाहिँ डेप्रिसिएसन घटाएपछि यति अर्निङ भयो। अब राज्यलाई आफूले कमाएको नाफाको त ट्याक्स पनि तिर्नु पर्यो, अर्निङ बिफोर ट्याक्स, राज्यलाई ट्याक्स तिर्नु पर्यो नि त नाफा कमाएपछि। अब ट्याक्स कति लिन्छ त राज्यले भन्दा आफूले कमाएको नाफाको, कमाएको छ 3,40,000, क्यालकुलेसन मिस्टेक भएछ भने मेरो काम भनेको एउटा कन्सेप्ट दिने हो है। यदि अमाउन्ट त्यहाँनिर मिस्टेक भएछ भने करेक्सन गर्ने काम तपाईँको है, तपाईँले पनि धेरैजनाले हेर्नु भएको छ त्यो अमाउन्ट त्यसरी गर्नु चाहिँ म चाहिँ एउटा कन्सेप्ट दिने, कन्सेप्ट गलत दिनु भएन। अब अमाउन्ट त त्यो कोही कोही क्यालकुलेट गर्दा त्यो हुनसक्छ। अब यहाँनिर ट्याक्स चाहिँ 25% भनेको छ, आफूले कमाएको चाहिँ 25% चाहिँ राज्यलाई ट्याक्स तिर्ने। त्यसो भए जुन 3,40,000 नाफा भएको छ, 3,40,000 इन्टु 25 डिभाइड बाई 100 गर्ने, यो गर्दाखेरि ल 85,000 चाहिँ राज्यलाई ट्याक्स बुझाउनु पर्ने रहेछ। त्यसो 3,40,000मा 85% राज्यलाई ट्याक्स तिर्ने हो भने कति नाफा कमायो त? अर्निङ आफ्टर ट्याक्स, त्यसो भए यति ट्याक्स तिरेपछि कति कमाइ भयो भन्दा 2,55,000 कमाइ भयो। अब यो डेप्रिसिएसनले त पैसा गएको होइन, होइन? अघि हामीले नाफा कम देखाएर राज्यलाई कम ट्याक्स तिर्नको लागि त्यसलाई खर्च मात्र मानिदिएको हो, पैसा त हामीसँग छ, त्यसरी त्यो पैसालाई फिर्ता ल्याउने। ल त्यो पैसा लिएर जोड्न पाएपछि त इन्कम बढ्यो। डेप्रिसिएसनलाई किन खर्च देखाउँदो रहेछ भन्दा कम्पनीको इन्क्रिज गर्नलाई है। ल अब यो चाहिँ एनुअल के इन्क्रिज गर्ने भन्दा प्रफिट इन्क्रिज गर्नलाई एनुअल सिएफएटी। प्रोजेक्टको लाइफ 10 छ भने 1 देखि 9 वर्षसम्म यति चाहिँ अर्निङ हुन्छ है भन्न खोजेको। ल 1,40,000 गर्दाखेरि 3,95,000 चाहिँ अर्निङ गर्दो रहेछ। ल अब यो भयो हाम्रो एनुअल सिएफएटी। अन्तिम वर्षमा डीमा फाइनल इयरमा कति अर्निङ गर्छ त? ल calculation of final year, प्रोजेक्टको सकिने वर्ष सिएफएटी, यानि कि हाम्रो 10 इयरमा है, 10 इयरको अन्तिम वर्षमा यो प्रोजेक्टले कति रिटर्न दिन्छ। अन्तिम वर्ष र अरू वर्ष किन फरक हुन्छ भन्दा अन्तिम वर्षपछि मसिन बेच्ने, त्यो मसिन कहीँ कतै अप्ठ्यारो पर्छ किन, जुन 2 लाख छुट्टाएको हो त्यो पैसा कहीँ कतै युज भएन भने जो त्यो पैसा फेरि रिटर्न पनि पाउँछ, त्यो पैसा नि त प्रफिट बढाउँछ नि त, इन्कम बढाउँछ नि त अन्तिम वर्षको। ल पर्टिकुलर त्यसको अमाउन्ट यहाँनिर देखिएन भने मैले अमाउन्ट भनिरहेको हुन्छु, त्यही अनुसार पनि सार्न सक्नु पर्यो। जस्तो 1 देखि 9 वर्षसम्म जुन सिरियल्ली रेगुलरली जुन 3,95,000 अर्निङ गरेको यो अन्तिम वर्ष प्रोजेक्ट सकिने वर्षमा पनि त्यो इन्कम त हुन्छ नै। ल एनुअल सिएफएटी 3,95,000 त त्यो अरू पनि वर्ष इन्कम हुन्छ। र अन्तिम वर्षमा के हुन्छ त भन्दा अन्तिम वर्षमा जुन यो नेट वर्किङ क्यापिटल हो त्यो पैसा कहीँ कतै युज भएको छैन, उसले छुट्टाएको 2 लाख पैसा कहीँ युज भएको देखेन भने त्यो पैसा जस्ता तस्तै फिर्ता आउने भयो, किन प्रोजेक्ट सक्यो अब त चाहिँदैन, मसिन ससिन बिचमा बिग्रेको छैन भने त्यो पैसा जस्ताको तस्तै रिटर्न आउने भयो। वर्किङ क्यापिटल, ल वर्किङ क्यापिटल भनेर 2 लाख त्यो पैसा कहीँ पनि युज भएन। र अन्तिम वर्षमा के छ भन्दा मसिन बेच्ने चान्स छ, बेच्यो भन्दा पैसा आउँछ, त्यसलाई क्यास सेल्भेज भेल्यु हुन्छ, मसिन बेचेर आएको पैसा। मसिन कहिले बेच्न मिल्छ भन्दा प्रोजेक्ट सकेपछि बिचमा बेच्यो भने त केले प्रडक्सन गर्ने। र यसले क्वेसनले आफै दिएको छ मसिन बेच्यो भने क्यास सेल्भेज भेल्यु रुपिस 3 लाख 3 लाख पैसा आउँछ भनेको छ। अब के भयो त, नाफा भयो कि घाटा भयो? नाफा भयो भने ट्याक्स तिर्नु पर्यो। त्यसो भए यहाँनिर थोरै वर्किङ नोट, नाफा भयो भने ट्याक्स बुझाउने हो, घाटा भयो भने ट्याक्स सेभिङ हुन्छ। ल सेभिङ हुनु पनि कम्पनीको इन्कम मानिन्छ, घाटा भयो भने ट्याक्स तिर्न परेन, त्यो तिर्न नपरेको अमाउन्ट चाहिँ हाम्रो लागि के हो, गेन हो। त्यसो भए अब यहाँनिर मैले सर्टमा लेखेँ बुक सेल्भेज भेल्यु भनेको त्यो 15,20,000मा किनेको मसिन 10 वर्ष चलाइसकेपछि कति भेल्यु बाँकी थियो त्यो दिएको छ। यहाँ कति दियो भने 2,70,000, ल 2,70,000को चाहिँ भेल्यु छ, त्यो भेल्युलाई लगेर क्यास सेल्भेज भेल्यु भनेको बारम्बार भनेको छु यतिमा बेच्न सक्ने अनुमान छ, 3 लाखमा लगेर बेच्छ। मसिनको भेल्यु 2,70,000 छ, लग्यो 3 लाखमा लगेर बेच्यो त 30,000 त नाफा भयो नि त। यता मैले एरो दिइरहेको छु है, यतिको भेल्यु यो कस्ट यति थियो ल भ्यालुएसन गर्दा त्यो भेल्युलाई यतिमा लगेर बेच्यो भने यो पनि लेखिदिएला जे हुन्छ हुन्छ। कस्ट भनेको किनेको कस्ट भने होइन है, बुक भेल्यु भनेको 10 वर्ष चलाइसकेपछि त्यो मसिनको भेल्यु कति थियो भनेको यहाँनिर के भयो, गेन भयो। अब नाफा भयो भने त के गर्नु पर्यो, ल हेर ट्याक्स तिर्दिनु पर्यो नाफाको पैसाको। ल ट्याक्स पेड भनेर यसले नाफा कमायो 30,000को क्वेसनले भनेको थियो 25% चाहिँ ट्याक्स बुझाएको हुनुपर्छ भनेको थियो। ल 7500 चाहिँ ट्याक्समा जाने भयो, नाफा भयो नि त, नाफा भयो त ट्याक्स बुझाउनु पर्यो राज्यलाई, पैसा जान्छ, पैसा गएपछि इनसाइड the bracket भयो। यो चाहिँ अन्तिम वर्षमा कमाउने इन्कम। ल फाइनल इयर सिएफएटी अन्तिम वर्षमा कति अर्निङ गर्छ त, 3,95,000 चाहिँ अरू वर्ष कमाएको रेगुलर, मसिन बेच होइन के अरे वर्किङ क्यापिटलको 2 लाख फिर्ता, 3 लाख चाहिँ मसिन बेचेर पैसा आउँछ र त्यहाँनिर नाफा भएको कारणले नाफा राखेर बेचेको भएर 7,500 पैसा गयो भनेपछि 8,87,500 अन्तिम वर्षमा कमायो। ल यो डीमा सोधेको थियो। अब हामीलाई इमा के सोधेको थियो भन्दा नेट प्रेजेन्ट भेल्यु निकाल एन्ड डिजायरेबिलिटी अफ प्लान भनेको छ। अब यो अर्गनाइजेसनले चाहिँ त्यो मसिन किनेर फाइदा छ या छैन, किन्नलाई सजेस्ट गर्छ या गर्दैन, सजेस्ट गर कि किन्नलाई सजेस्ट गर कि नकिन्नलाई सजेस्ट गर। अब किन्न कसरी सजेस्ट गर्ने भन्दा फाइदा भयो भने किन्नलाई सजेस्ट गर्ने, यदि कम्पनीलाई घाटा भयो भने चाहिँ रिजेक्ट गर्न लगाउने। त्यसो भए हामीलाई सोधेको इमा थियो calculation of net present value. Net present value भनेको यो लगानी तिरेर कति बच्यो या बचेन। नेट प्रेजेन्ट भेल्यु भनेको in short it is written as net present value NPV। अब क्यालकुलेट गरौँ, लगानी कति थियो, कमायो कति। यहाँ के छ, इयर दिएको छ, 0 इयरमा लगानी गर्छ, लगानी गर्दा 18,70,000को जरुरत पर्छ। अनि 1 देखि 9 वर्ष उसले कमाउने इन्कम यो 1 देखि 9 यो चाहिँ बराबर कमाछ। एक पहिलो वर्ष पनि त्यो, दोस्रो वर्ष पनि त्यो, एक वर्ष दोस्रो तेस्रो गर्दै 9 वर्षसम्म बराबर कमाउँछ। यसलाई पिभिआइएफए भन्छ। बराबर इन्कम भयो भने पिभिआइएफए भन्छ यसलाई, इक्वली भन्ने, यसलाई इभन पनि भन्छ, पैसा आउने भएर प्लस। र दसौँ वर्ष यो त सिङ्गल इयर हेर्ने हो, यसलाई चाहिँ पिभिआइएफ टेबलमा हेर्नुपर्छ। यो इन्कम छ 8,87,500। ल यो कमाएको इन्कम हो, इन्कम त पैसा आउँछ, त्यहाँ प्लसमा छ। यो किन माइनस भन्दा लगानी गर्ने हो, लगानी गर्दा पैसा जान्छ। प्रेजेन्ट भेल्यु क्वेसनले दिएको छ। ल यसको टेबल दिएको थियो कस्ट अफ क्यापिटल भनेर 10%। ल अब हामीले टोटल प्रेजेन्ट भेल्यु भन्दा नि नेट प्रेजेन्ट भेल्यु निकाल्छौँ। ल यो प्रेजेन्ट भेल्यु यसलाई चेन्ज गर्न परेन। आज 0 इयर भनेको आज 18,70,000को आजको भेल्यु कति हुन्छ? आज 10 रुपियाँ छ भने त त्यसको भेल्यु 10 नै हुन्छ। भनेको आजको 10 र एक वर्षपछिको 10 त एउटै होइन नि त। भन्न खोजेको आज 10 रुपियाँले मार्केटमा जति सामान आउँछ त्यही सामान एक वर्षपछि त्यो 10 रुपियाँले आउँदैन भन्न खोजेको हो के। त्यसो भए अब यसलाई के गर्नु पर्यो, पिभिआइएफए टेबलमा जाने। त्यसको लागि पिभिआइएफए टेबलमा जाने, इयर 9 वर्ष हेर्ने भनेको इयर यो साइडमा दिन्छ 1 2 3 गर्दा यहाँ 9 इयर यसरी 4 5 6 गर्दा 9 दिन्छ। यता चाहिँ पर्सेन्ट दिन्छ 1% 2%, हामीलाई कति पर्सेन्ट चाहिएको छ 10%। पिभिआइएफए टेबलमा गएर 9 इयर्सको 10%को एउटा भेल्यु हेर्ने, त्यो चाहिँ पिभिआइएफए क्यालकुलेट पनि गर्न सकिन्छ। यो बिएचएमकोले खासै क्यालकुलेट गरेर एकदम कमजोर हुने भएको भएर यहाँनिर मैले टेबल छोडिसकेँ। अब यहाँनिर पिभिआइएफए भनेको छु मैले, पहिला पिभिआइएफए नआएसम्म टेबल गर्ने। तपाईँले एउटा फाइनेन्सियल टेबल पनि इक्जाममा लान सक्नुहुन्छ, तर केरेको हुनु हुँदैन है। ल पर्सेन्टेज चाहिँ 10, इयर 9मा हेर्दा 9को 10%को 5.7590, यहाँ रहेछ 5 पोइन्ट, ल कति थियो भन्दा 9 इयर 5.7590। एकपल्ट फेरि इयर पर्सेन्टेज चाहिँ 10, इयर चाहिँ 9, 5.7590। ल यो पिभिआइएफए टेबलमा यो राख्ने। ल पिभिआइएफए चाहिँ कहिले पनि जिरोबाट जिरो हुन्न है। ल 5.7590। अनि यो चाहिँ पिभिआइएफ को टेबलमा हेर्ने, पिभिआइएफ टेबल पर्सेन्टेज चाहिँ 10 हेर्ने, तर इयर ए सरी पर्सेन्टेज पनि 10 हेर्ने, इयर पनि 10 छ। यो इयर हेर भनेको इयर 10 मा जाने, पर्सेन्टेज पनि 10 मा हेर्ने। पिभिआइएफ को 10% को 10 इयर्स भनेको यसको छ 0.3855। माथि राम्रोसँग हेर्ने, यसको दिएको छ 0.3855। ल अब यसमा कन्भर्ट गरौँ हामी। ल 3,95,000 इन्टु 5.7590 गर्दा यो भेल्यु आयो 22,74,805। फाइदा भइहाल्यो नि। 18 लाख लगानी गरेको 9 वर्षसम्म टोटल 22 लाख कमाइहाल्यो। अन्तिम वर्षको हिसाब त गर्नु बाँकी छ। 8,87,500 इन्टु 0.3855 गर्दाखेरि यहाँनिर भयो 3,42,131। मैले यसलाई चाहिँ ल अब यहाँनिर प्लस आयो भने कम्पनी फाइदामा गयो अथवा यो प्रोजेक्टले फाइदा दिन्छ। यसलाई माइनस गर्ने, यसलाई प्लस गर्ने। प्लस भनेको फाइदा, माइनस भनेको घाटा। यो लगानी हो माइनस 18,70,000 लगानी लाग्छ। त्यो लगानीले दसौँ नौ वर्षसम्म चाहिँ 22,74,805 रुपिस दिन्छ। अन्तिम वर्षमा 3,42,131 दिन्छ भनेपछि सबै गर्दाखेरि यहाँ आयो 7 लाख रुपिस प्लसमा आयो, 7,46,936 प्लस आयो। प्लस आउनु भनेको प्रोजेक्टले नाफा दिनु हो, प्रोजेक्टमा लगानी गर्दा सुरक्षित हुनु हो। त्यसको मतलब एज अ इन्भेस्टर हैन, एउटा चाहिँ हामी ल एनालाइसिस गर्ने एउटा ठाउँमा पुगिसकेपछि अब कम्पनीलाई के गर्ने त सजेस्ट गर्ने भन्दा यो मसिन किन्यो भने यो मसिनले फ्युचरमा गएर नाफा दिन्छ हैन। कम्पनीले सम्पूर्ण आफ्नो लगानी उठाएर पनि 7,46,936 अराउन्ड वरिपरि चाहिँ कमाउने सम्भावना छ। त्यही भएर यो प्रोजेक्ट एक्सेप्ट गर्नुपर्छ अथवा यो नयाँ मसिन किनेर ल्याउनुपर्छ भनेर सजेस्ट गर्नुपर्छ। यसको लागि मैले डिसिसन लेखेँ, तर डिसिसन चाहिँ लेखेको चाहिँ हुनुपर्छ है। खासमा सजेस्ट गर्ने हो नि त, किन्ने या नकिन्ने, लगानी गर्ने या नगर्ने। The company should accept this project, यो प्रोजेक्ट चाहिँ एक्सेप्ट गर्ने अथवा पर्चेज the new machine भनेर लेख्ने, because the NPV of this project is positive. यदि एनपिभी पोजिटिभ आउँछ भने एक्सेप्ट गर्नेलाई सजेस्ट गर्ने, यदि एनपिभी नेगेटिभमा आउँछ भने चाहिँ रिजेक्ट गर्नलाई हामीले के गर्ने हो, सजेस्ट गर्ने हो। ल thank you.